एउटा विश्वासी कसरी शैतानको चंगुलमा फस्छ भन्ने विषयमा आजको दिनमा हामीले सिक्नेछौँ। आजको दिन हामी एउटा गम्भीर विषयलाई हेर्नेछौँ जसले एउटा विश्वासी जीवनलाई कसरी माथि उठाउन सकिन्छ र शैतानको पन्जाबाट कसरी निकाल्न सकिन्छ भन्ने कुरालाई बाइबलबाट प्रष्ट रूपमा हामी हेर्नेछौँ। र बाइबलले हामीलाई एउटा स्पष्ट चेतावनी पनि दिएको छ। पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 8 मा यसरी लेखिएको छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटौँ र खाइहालौँ भने गर्जने सिंह झैँ खोजी हिँड्छ भनेर लेखेको छ। अनि यो पदले हामीलाई प्रष्टसँग बताउँछ शैतान सधैँ नै सक्रिय छ, त्यो कहिले पनि आलस्यतामा अल्छी गरेर सुतेर बस्दैन। र यो विश्वासीहरूलाई जालमा फसाउनको लागि, विश्वासीहरूलाई परमेश्वरको वचनबाट निकाल्नको लागि ऊ सधैँभरि नै तत्पर रहेको हामी यो पदबाट थाहा पाउन सक्छौँ। यो पदले हामीलाई यो पनि प्रश्न गर्छ के तपाईँ सतर्क हुनुहुन्छ भन्ने कुरालाई। आजको दिनमा हामीले जान्नुपर्ने मुख्य कुरा चाहिँ के शैतान जस्तै गरिकन हामी पनि आफ्नो कार्यमा दिनरात तल्लीन भएर लागिरहेका छौँ कि शैतान तल्लीन भएर लागिरहेको छ, हाम्रो शत्रु दियाबलस कसलाई भेटौँ र खाइहालौँ भनेर लागिरहेको छ, अनि हामी आलस्यतामा परमेश्वरदेखि टाढा भइकन रहँदै गरेका छौँ। आजको दिनमा म 7वटा बुँदाहरूको विषयमा तपाईँहरूसँग छलफल गर्नेछौँ। यी प्रत्येक बुँदाले शैतानको चाललाई देखाउनेछ, कसरी तपाईँको जीवनभित्र त्यसले काम गर्छ। अनि तपाईँले आजको दिनमा कमेन्टमा लेख्नुहोला कुन चालले तपाईँको जीवनमा शैतानले काम गर्न खोज्दैछ अथवा कसो गरी शैतान तपाईँलाई फसाउन खोज्दैछ। यी 7वटा बुँदामध्ये कुन बुँदाले तपाईँको हृदयलाई छुन्छ त्यसलाई कमेन्टमा लेख्नुहोला। र बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुन्छ नि बेथेल टिभीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आउनुहोस् हामी सुरु गर्नेछौँ। पहिलो बुँदा चाहिँ बाइबलले हामीलाई सिकाउँदछ घमण्ड अथवा अभिमानले चाहिँ हामीलाई परमेश्वरबाट टाढा लैजान्छ अथवा शैतानको चंगुलभित्र छिराउँछ भनेर बाइबलले सिकाउँछ। जब हामी घमण्ड गर्न थाल्छौँ, घमण्ड गर्दै गर्दा एउटा विश्वासी चाहिँ अन्धो बन्छ मेरो प्रिय मित्र। अनि जब घमण्ड विश्वासीको जीवनभित्र छिर्छ भनेदेखि चाहिँ शैतानको निम्ति चाहिँ यसले ढोका खोल्छ भनेर पनि बाइबलले बताउँदछ। तपाईँले बाइबलमा हितोपदेशको पुस्तक 16 अध्यायको 18 पदमा गएर हेर्नुभयो भने यहाँ यसरी भनिएको छ, सर्वनाशको अगाडि अभिमान आउँछ र पतनको अगाडि घमण्डको आत्मा आउँछ भनेर लेखेको छ। अनि धेरैपल्ट हामी विश्वासीले यो कुरामा चुकी पठाउँदछौँ र हाम्रो जीवनभित्र नै शैतानले प्रवेश गर्ने मौका पाउँछ। शैतानले आफूलाई आफैमाथि घमण्ड गरेको थियो र ऊ स्वर्गबाट खसालिएको थियो, जुन हामी एजकिएलको पुस्तक 28 अध्यायमा गएर हामी पाउँछौँ। जब विश्वासीले पनि आफ्नो सफलतालाई ईश्वरबाट नभइकन, परमेश्वरबाट नभइकन आफैले बलले गरेको, बुद्धिले गरेको, आफ्नो धनले गरेको भनी सम्झन्छ भनेदेखि ऊ पनि शैतानको सङ्गुलभित्र पर्छ भनेर बाइबलले हामीलाई सिकाउँदछ। त्यसकारण घमण्डले मानिसलाई स्वर्गबाट झार्ने काम गर्छ मेरो प्रिय मित्र, तर जो नम्र हुन्छ नि त्यसलाई पृथ्वीबाट उठाउने काम गर्छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण तपाईँको जीवनमा पनि यदि अभिमान छ, मैले गर्दा, मैले यसो गरेँ, मेरो कारण, म भएको कारणले गर्दा, मेरो शक्तिको कारणले गर्दा, धेरैपल्ट विश्वासीलाई यहाँनिर घमण्डले चुकाइन्छ, मेरो प्रार्थनाले छुटकारा ल्याउँछ, म शक्तिशाली, म पवित्र भन्ने कुरा जब आउँछ भने त्यो पनि एउटा घमण्डको माध्यम हो प्रिय मित्र। अनि यसबाट पनि शैतान हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा उसको आफ्नो एउटा अख्तियारलाई राख्ने मौका पाउँछ। त्यसकारण घमण्डबाट बच्नु सबैभन्दा ठुलो कुरा हो। जब घमण्ड आउँछ भनेदेखि धेरैपल्ट शैतानले हामीभित्र एउटा चुङ्गुल अथवा हामीलाई एउटा जालभित्र फसाइरहेको हुन्छ, त्यसपछि हामीलाई निस्किनलाई धेरै नै गाह्रो पर्छ। र त्यसैबाट धेरैजना मेरो प्रिय मित्र विश्वासी होइन, पास्टर अगुवा नै फसेको र उनीहरूले पनि आफ्नो विश्वासको जहाजलाई गुमाएको हामीले देख्न पाउँदछौँ। दोस्रो कुरा चाहिँ लोभ र धनको मोहका कारणले गर्दा पनि शैतान हाम्रो जीवनभित्र प्रवेश गर्ने ढोका खुल्छ भनेर बाइबलले सिकाउँछ। जहाँनिर लोभ हुन्छ त्यहाँनिर शैतानले काम गर्ने मौका पाउँछ, जहाँनिर धनको कुरा आउँछ त्यहाँनिर शैतानले काम गर्ने मौका पाउँछ। त्यसकारण धनको लोभले नि विश्वासीको हृदयलाई भ्रष्ट बनाइदिन्छ मेरो प्रिय मित्र। यो मैले बताएको होइन, बाइबलले यही नै भनेको छ। पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 10 मा गएर तपाईँले हेर्नु भने लेखेको छ, धनको मोह सबै प्रकारको दुष्टताको जड हो भनेर लेखेको छ। भन्नुको अर्थ रुपियाँ पैसाको मोह जसले गरेको छ त्यो सबै प्रकारको दुष्टता, सबै प्रकारको खराबीको चाहिँ मुख्य जरा हो रे मेरो प्रिय मित्र। अनि तपाईँ र म भित्र पनि यहीद्वारा नै शैतानले काम गर्ने मौका पाउँछ। त्यसकारण शैतानले यसलाई प्रयोग गरेर विश्वासीहरूलाई नि परमेश्वरको उपस्थितिदेखि टाढा लैजान्छ, जसमा हामी उदाहरणको रूपमा हेर्न सक्दछौँ, यहुदा येशूसँगै हिँड्थ्यो, तर यहुदा कसरी प्रभुदेखि टाढा भयो त भन्दा उसँग धनको लोभ आयो, उसँग रुपियाँ पैसाको मोह आएको कारणले गर्दा ऊ परमेश्वरदेखि टाढा भयो भन्ने कुरा हामी मत्तीको पुस्तक 26 अध्यायमा गएर हामी त्यहाँनिर हेर्न सक्दछौँ। मेरो प्रिय मित्र, जहाँ त लोभ आउँछ त्यहाँनिर हामी परमेश्वरको आराधना गर्न सक्दैनौँ, परमेश्वरको उपस्थितिमा जान सक्दैनौँ, बाइबल अध्ययनले हाम्रो जीवनमा काम गर्दैन, किनभने हामीभित्र लोभले काम गर्दै गरेको छ। अनि धनको मोहले जीवनलाई सबै कुरामा के भन्छ विश्वासबाट भत्ताभुङ्ग तुल्याउँछ भनेर बाइबलले बताएको छ। त्यसकारण शैतान हामीभित्र उसले ढोका खोल्ने माध्यम चाहिँ धनको लोभ पनि हुन सक्दछ। अनि लोभले पनि हामीलाई परमेश्वरदेखि टाढा लैजान सक्छ। त्यसकारण धनले तपाईलाई खुसी दिन सक्दैन, त्यसले हामीलाई धेरै प्रकारको दुःखमा अथवा धेरै प्रकारको कष्टको जालभित्र फिजाउँछ भनेर हामीले सिक्नुपर्ने हुँदछ। अनि तेस्रो कुरा चाहिँ क्रोध र अशान्तिबाट पनि शैतानले हाम्रो जीवनभित्र प्रवेश गर्ने ढोका पाउँदछ। मेरो प्रिय मित्र, जुन क्रोध चाहिँ कस्तो खालको त भन्दा अनियन्त्रित क्रोध हुन्छ नि, एक प्रकारको नियन्त्रणै गर्न नसक्ने प्रकारको रिस र डाहले चाहिँ हामीलाई शैतानको जालाभित्र लैजान्छ। किनभने जब हामी अनियन्त्रित क्रोधभित्र जान्छौँ, एउटा यस्तो रिसभित्र जान्छौँ जहाँबाट भएर शैतानले तपाईँ र मेरो जीवनमा काम गर्ने मौका पाउँछ। जब तपाईँले एफिसीको पुस्तक 4 अध्यायको 26 र 27 लाई गएर हेर्नुहुन्छ नि, यसरी लेखेको छ, क्रोध गर तर पाप चाहिँ नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ भनेर लेखेको छ। भन्नुको अर्थ अब एउटा विश्वासी भएको कारण कहिले रिसै आउँदैन भन्ने कुरा होइन, रिस आउँछ, तर रिस आयो भने के गर्नु भएन, त्यसलाई पापमा परिणत हुन दिनु भएन भनेर बाइबलले सिकाउँछ। आज धेरैवटा विश्वासी परिवारहरूमा तपाईँ र मेरो जीवनमा के हुन्छ, हामी क्रोध आउँछ, रिस उठ्छ, सबैलाई रिस उठ्छ, मानवीय स्वभाव हो रिस उठ्नु। तर तब त्यो रिसलाई जब हामी पापमा परिणत गरिदिन्छौँ भने नि त्यसले तपाईँ र मलाई परमेश्वरको राज्यदेखि परमेश्वरको उपस्थितिदेखि सदाको निम्ति दूरी लैजान्छ। त्यसकारण क्रोधले विश्वासीहरूलाई परमेश्वरसँगको सम्बन्ध छ नि त्यसलाई पूर्ण रूपमा नष्ट पारिदिन्छ र शैतानको चंगुलभित्र हामीलाई फसाउने काम गर्छ। त्यसकारण आजको दिन तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ के भनेदेखि यो क्रोध भनेको चाहिँ एउटा एसिड जस्तै हो रे। जब त्यो हाम्रो शरीरभित्र पर्छ भने त्यसले नि त्यो शरीरलाई नष्ट बनाइदिन्छ। जब जुन भाँडोमा त्यो एसिडलाई राख्यो त्यो भाँडोलाई त्यसले नष्ट बनाउँछ भनेर हामीले सिक्नुपर्छ। नि क्रोध हामीभित्र छ भनेदेखि त्यसले अरूलाई नष्ट पार्दैन, त्यसले तपाईँलाई नै नष्ट पार्छ, त्यसले मलाई नै नष्ट पार्छ। त्यसकारण क्रोध र अशान्ति पनि शैतानको एउटा काम गर्ने मुख्य द्वार हो भनेर हामीले बुझ्नुपर्छ। अनि त्यसकारण आजको दिन हामीले चाहिँ जब क्रोध आउँछ भने त्यसलाई के गर्नु पर्यो, घाम अस्ताउनुभन्दा अगाडि नै त्यसलाई हामीले शान्त गराइहाल्नु पर्यो। किनभने त्यो दियाबलसले मौका पायो भनेदेखि, दियाबलसले त्यहाँनिर काम गर्ने मौका पायो भनेदेखि हाम्रो जीवनलाई पूर्ण रूपमा पतन पार्छ भनेर पनि बाइबल हामीले लेखेको पाउँदछौँ। त्यसकारण क्रोधलाई अन्त गर्नु नै हामी विजयको माध्यममा जानु हो भन्ने कुरालाई सिक्नुपर्छ। चौथो कुरा तपाईँ र मैले हेऱ्यौँ भने शैतान कसरी छिर्छ त भन्दा झुट र असत्यताबाट शैतान हाम्रो जीवनभित्र छिर्न खोज्छ। किनभने बाइबलले बताएको छ शैतान के हो, झुटको पिता हो भनेर बाइबलमा हामी यूहन्नाको पुस्तक 8 अध्यायको 44 गएर हामीले देख्न सक्दछौँ। अनि शैतान झुटको पिता हो भनेदेखि जब हाम्रो जीवनमा पनि हामी झुट र असत्यतामा जिउँछौँ भने हामीले कसको आराधना गर्दैछौँ, त्यो शैतानको आराधना गर्दै गरेका हुन्छन्। जहाँ शैतानको आराधना हुन्छ त्यहाँनिर शैतानको उपस्थित हुने भइहाल्यो। तपाईँ र मेरो जीवनमा नि जब झुट र असत्यताका कुराहरू सुरु हुन थाल्छ भने शैतान त्यहाँनिर काम गर्छ भनेर बाइबलले सिकाउँछ। जब तपाईँले यूहन्नाको पुस्तक 8:44 भनेर यसरी लेखेको छ, तिमीहरू आफ्ना पिता दियाबलसका हौ र तिनीहरूको पिताको इच्छा पूरा गर्न तिमीहरू संकल्प गरेका छौ। त्यो त सुरुदेखि नै हत्यारा थियो र त्यससँग सत्यसँग त्यसको केही पनि वास्ता छैन, किनभने त्यसमा केही पनि सत्य छैन। जब त्यसले झुट बोल्छ त्यो आफ्नो स्वभाव अनुसार बोल्छ, किनभने त्यो झुटो हो र झुटको पिता हो भनेर लेखेको पाउँदछौँ। जब हामी विश्वासी पनि झुट बोल्छौँ भनेदेखि हामी शैतानको प्रभावभित्र परेका हुन्छौँ। मेरो प्रिय मित्र, आजको दिन तपाईँले याद गर्नुपर्ने कुरा, यी हामीले जब चारवटा कुरालाई हामीले हेऱ्यौँ, यी चारवटा कुरा, पहिलो कुरा अभिमान अथवा अहङ्कार अथवा घमण्डको कुरा, दोस्रो कुरा लोभ, तेस्रो कुरा क्रोध र चौथो कुरा चाहिँ झुट। मेरो प्रिय मित्र, कतै यो चारवटा कुराले तपाईँको जीवनमा काम गर्दैछ भने लेख्नुहोस्, कमेन्टमा लेख्नुहोस्, हामी ती विषयहरूको निम्ति प्रार्थना गर्नेछौँ। र तपाईँले आफ्नो परमेश्वरसँग यी कुरालाई माग्नुहोस्, प्रभु म भित्र यो कुराले काम गर्दैछ, यहाँबाट चाहिँ मेरो जीवनभित्र शैतानले प्रवेश पाएको छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। धेरैपल्ट हामी विश्वासमा आएको वर्षौँ भइसकेको हुन्छ, तर पनि हामी निको भएका हुँदैनौँ, चङ्गाई पाएका हुँदैनौँ, हाम्रो जीवनमा स्वतन्त्रता र छुटकारा आएको हुँदैन। अनि धेरैजनाले फोन गर्नुहुन्छ, अहिले हामीले बेथेल टिभीमा नम्बरहरू राखिदिएको कारणले गर्दा फोन गर्नुहुन्छ अनि उहाँले भन्नुहुन्छ मेरो जीवनमा छुटकारा आएन, मैले चङ्गाई पाउनै सकिनँ, मैले विश्वास गरेको धेरै वर्ष भयो। मेरो प्रिय मित्र, तपाईँले कहिले आफूले आफूलाई एकचोटि निहालेर हेर्नुभएको छ? चङ्गाई पाउनको निम्ति तपाईँको जीवनबाट शैतान निस्केर जानुपर्ने हुन्छ। जबसम्म तपाईँको जीवनभित्र तपाईँले शैतानलाई ठाउँ दिइरहनु भएको छ भने कसरी तपाईँ चङ्गाई पाउन सक्नुहुन्छ? हामीले हेर्नुपर्ने कुरा के तपाईँभित्र अभिमान छ, घमण्ड छ? घमण्ड छ भनेदेखि नि मेरो प्रिय मित्र, शैतानले तपाईँभित्र काम गरिरहेको छ त ऊ तपाईँबाट निस्केर गएकै छैन, किनभने तपाईँमा त्यो घमण्ड तपाईँले राख्नु भएको छ। अनि तपाईँमा लोभ छ भने शैतान तपाईँभित्र काम गर्दैछ, तपाईँमा क्रोध छ भने शैतान तपाईँभित्र काम गर्दैछ, तपाईँसँग रिस छ भने शैतान तपाईँभित्र काम गर्दैछ भने कसरी तपाईँ चङ्गाई हुन्छ? चङ्गाई हुनको निम्ति माध्यम के त भन्दा नि तपाईँले यी चारवटा कुरालाई तपाईँले आफ्नो जीवनबाट हटाउनुपर्छ। अरू पनि छ, हामी सिक्दै जानेछौँ। जब तपाईँ यी चारवटा कुरालाई परमेश्वरको हातमा राखिकन शैतानलाई तपाईँको जीवनबाट निस्कने त्यो तपाईँ बस्ने ढोकाहरूलाई, त्यो सिंहासनलाई तपाईँले नाश गरिदिनुहुन्छ भनेदेखि नि अनि तपाईँको जीवनको बिमारी, तपाईँको जीवनको समस्याहरू हटेर जान्छ। फेरि यसको अर्थ यो होइन तपाईँको जीवनमा भएको सबै बिमारी शैतानकै कारण गर्दा भन्न खोजेको होइन मेरो प्रिय मित्र, तर कतिवटा यस्ता बिमारीहरू छन् जो शैतानले तपाईँ र मेरो जीवनभित्र काम गर्दैछ, शैतानले तपाईँ र मेरो हृदयभित्र काम गर्दैछ भनेर बाइबलले सिकाएको हामी थाहा गर्छौँ। त्यसकारण आजको दिन म हजुरको बीचमा यो आशिषलाई, यो अनुग्रहलाई बोल्न चाहे कि परमेश्वर तपाईसँग हुनुहुन्छ, परमेश्वरको प्रेम तपाईसँग छ, उहाँको उपस्थितिमा रहनुहोस्, उहाँले तपाईँलाई विजय तुल्याउनुहुनेछ। कलसीको पुस्तक 3 अध्यायको 9 पनि गएर तपाईँले हेर्नुभयो भने यसरी भनिएको छ, एउटै अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चाल समेत तिमीहरूले त्यागेका छौ भनिकन लेखेको छ। भन्नुको अर्थ यहाँ चाहिँ झुटो नबोल, किनभने यो चाहिँ पुरानो स्वभाव हो, तर हामी ख्रिस्टमा आएको कारणले हामीले त्यसलाई सबै कुरा त्यागिदिइसकेका छौँ। तर आज धेरै विश्वासीले के गर्छ, त्यागेको हुँदैन, झुटसँगै छ, नकारात्मक कुरासँगै छ, घमण्डसँगै छ, ईर्ष्याका कुरासँगै छ, आलस्यताका कुरासँगै छ। अनि यसले हामीलाई कसरी परमेश्वरसँग हामी विजय हुन सक्छौँ? त्यसकारण झुटले विश्वासीलाई नि मेरो प्रिय मित्र विश्वासयोग्यतामा कमजोर तुल्याउँछ अथवा परमेश्वरको उपस्थितिबाट टाढा लैजाने काम गर्दछ। त्यसकारण सत्यले तपाईँलाई स्वतन्त्र बनाउँछ, तर झुटले चाहिँ हामीलाई बन्धन बनाउँछ भनेर येशू ख्रीष्ट स्वयं आफैले पनि बोल्नुभएको छ। त्यसकारण आजको दिन तपाईँलाई म झुटलाई त्यागेर सत्यतामा जिउनको निम्ति अनुरोध गर्दछु। पाँचौँ कुरा हामीले हेर्ने हो भने चाहिँ ईर्ष्या अथवा एकअर्कासँग तुलना गर्ने कुराद्वारा पनि शैतान तपाईँ र मेरो जीवनभित्र काम गर्छ भनेर बाइबलले लेखेको छ। ईर्ष्याले विश्वासीको हृदयभित्र चाहिँ विषलाई घोलिदिन्छ है, अथवा ईर्ष्या भनेको के हो त भन्दा एक प्रकारको विष हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। हितोपदेशको पुस्तक 14 अध्यायको 30 गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, शान्त हृदयले शरीरलाई जीवन दिन्छ भने तर डाहाले हड्डीलाई मक्काउँछ भनेर लेखेको छ। भन्नुको अर्थ जसको शरीर चाहिँ शान्त छ, जसको हृदय चाहिँ शान्त छ भनेदेखि त्यसले के भन्छ, जीवन पाउँछ, तर जसको हृदयभित्र डाहा लुकेको छ भने त्यसको हड्डीहरू मक्काउँछ अरे मेरो प्रिय मित्र। यो मासु मात्रै होइन रहेछ, तर हड्डीभित्रभित्र पनि त्यसले समस्या बनाउने रहेछ। त्यसकारण शैतानले त्यसलाई प्रयोग गरेर विश्वासीहरूको जीवनलाई पूर्ण रूपमा असफल तुल्याउँछ। धेरैपल्ट हामीले हेर्छौँ भने कतिवटा सेवकाई यसरी असफल भएको छ, पास्टर लिडरहरू यसरी असफल भएको छ, अनि परमेश्वरको योजनाबाट हामी विचलित हुन्छौँ। त्यसकारण आजको दिन हामीले थाहा पाउनुपर्ने मुख्य कुरा भनेको चाहिँ ईर्ष्या भनेको नि आफ्नो आशिषलाई, तपाईँसँग भएको आशिषलाई गन्नुको सट्टा तपाईँ के हुन्छ, अरूको हिसाब राख्दै हुनुहुन्छ। योसँग यो छ, त्योसँग त्यो छ, यसले यो पाए मैले पाइनँ। है, हामी के गर्छौँ, हाम्रो आशीर्वाद, हामीले पाएको खुसी, हाम्रो समृद्धि हामी बिर्सी पठाउँछौँ, हामीसँग प्रभुले दिनुभएको आशिषलाई हामी भुलि पठाउँछौँ अनि अरूका कुराहरू मात्रै गर्न थाल्छौँ। यो चाहिँ ईर्ष्या अथवा तुलना कुरा हो। यसले पनि शैतान तपाईँ र मेरो जीवनभित्र काम गर्ने मौका पाउँछ। हुन त अब यो वचन सुन्दै गर्दा तपाईँलाई अलिकति फरक लाग्ला मेरो प्रिय मित्र, तर एकचोटि यी बाइबलका पदहरूलाई जाँच्नुहोस्। अब तपाईँलाई लाग्छ यो चाहिँ एउटा पास्टरले भनेको अथवा एउटा व्यक्तिले भनेको जस्तै मात्र लाग्यो भने तपाईँले यसलाई आफ्नो जीवनमा प्रयोग नगर्नुहोस्। तर तपाईँलाई लाग्यो कि यो त वचन समेत छ, वचनमा लेखेका कुराहरू यी हुन् अनि यो कुराले तपाईँको जीवनभित्र काम गर्दैछ र तपाईँ त्यो दुर्बलताभित्र फस्दै हुनुहुन्छ भने तपाईँले आजको दिन यी सबै कुरालाई छोड्नुहोस्, तपाईँ विजय पाउनुहुनेछ मेरो प्रिय मित्र। किन जसले संसारमाथि विजय पाउँछ, जसले शरीरमाथि विजय पाउँछ, त्यसले स्वर्गको परमेश्वरको महिमा पनि गर्न सक्दछ। अनि छैठौँ कुरा हामीले हेर्ने हो भनेदेखि चाहिँ आलस्यता अथवा अनुशासनहीनताले पनि हामीलाई चाहिँ नि शैतानको चंगुलभित्र छिराउँछ भनेर हामीले सिक्नुपर्ने हुन्छ। जब एउटा विश्वासी आलस्यतामा है दिनभरि सुतेर नकारात्मक सोच र विचारमा ऊ जिउँदै गरेको छ भने त्यसले उसलाई के गर्छ, त्यसले उसलाई नाश तुल्याउँछ। हितोपदेशको पुस्तक 19 अध्यायको 15 नि भनिएको छ, अल्छीपनले घोर निन्द्रा ल्याउँछ र अल्छी मानिस भोक्कै रहन्छ भनेर लेखेको छ। भन्नुको अर्थ जो अल्छी छ, जो आलस्यता छ, जसले अनुशासनहीनताको जीवन जिउँदै गरेको छ भने त्यहाँनिर शैतानले काम गर्ने मौका पाइहाल्छ हैन। कसरी पाउँछ त भन्दा शैतानलाई हामीले हटाउनको लागि के गर्नुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ, बाइबल अध्ययन गर्नुपर्छ, आराधना गर्नुपर्छ, सङ्गति गर्नुपर्छ। हामीलाई त्यो गर्नु मन पर्दैन।
किनभने आलस्यता, अल्छी लागेको छ, सुत्नु मनपर्छ, यी विभिन्न प्रकारका अरू कुराहरू गर्नु मनपर्छ, तर सङ्गति, प्रार्थना र बाइबल अध्ययन गर्नु मन पर्दैन। जहाँनिर सङ्गति छैन, जहाँ प्रार्थना छैन, जहाँ बाइबल अध्ययन छैन, के त्यहाँ विजय आउँछ त? आउँदैन नि त मेरो प्रिय मित्र। त्यसकारण आलस्यता चाहिँ शैतानको सबैभन्दा सक्रिय तत्त्व हो भनेर हामीले बुझ्नुपर्छ। एउटा हरेक विश्वासीको जीवनमा, हरेक मानिसको जीवनमा यसले काम गर्दैछ। आज जो हामी संसारमा नै देख्छौँ नि, जो आलस्य छ के हुन्छ? त्यो गरिब हुन्छ, त्यो दरिद्र हुन्छ, त्यो भोकै रहन्छ भने जस्तै गरी आत्मिक जीवनमा पनि तपाईँले हेर्नुहुन्छ भने तपाईँ आलस्यतामा जिउनुहुन्छ भने तपाईँलाई निन्द्रा मात्रै लाग्छ, अल्छी लाग्छ, सुत्नु मात्रै हुन्छ। र दोस्रो कुरा तपाईँ भोकै रहनुहुन्छ, किनभने आलस्यताले कहिले पनि तपाईँको जीवनमा तृप्ति ल्याउँदैन, तपाईँलाई भोकमा लैजान्छ। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ पनि आलस्यताको त्यो जन्जिरले बाँधिनु भएको छ भने आज यो तोड्ने बेला हो। किनभने परमेश्वरको उपस्थितिमा जानुहोस्, आफ्नो हृदयलाई, आफ्नो जीवनलाई परमेश्वरमा अर्पण गर्नुहोस्, तपाईँले विजय पाउनुहुनेछ। हामीलाई लाग्छ म नेपालमा जन्मेँ त्यसकारण मेरो जीवनमा यो दुःख छ, म नेपालमा जन्मेँ र नेपालको परिस्थितिको कारण, सरकारको कारणले गर्दा म भित्र यस्तो प्रकारको, हामी एक प्रकारको दुर्बलतामा जिउँदैछौँ। तपाईँ गलत हुनुहुन्छ मेरो प्रिय मित्र। हामीले जुन देशलाई पाएका छौँ नि, यो संसारमा कोही पनि नभएको देश, यति ठुलो आशिष देश, यति ठुलो सामर्थ्य र समृद्ध देश हो नेपाल देश। जुन देशमा हामी जन्मिने मौका पायौँ, हाम्रो निम्ति त यो धेरै ठुलो आशिषको कुरा हो। किनभने संसारभरि तपाईँले हेर्नुहोस् त, संसारभरिका मानिसहरू नेपाल आउनको निम्ति उनीहरू चाहना गर्छन्। नेपाल एउटा यस्तो देश हो, तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, यो देशमा एकजनाले कमाएर पाँचजनाको परिवार मजासँग पालिन सक्छ, पाँचजना सुती सुती खान पुग्छ। अनि यस्तो देश संसारमा अन्त कहीँ पनि छैन मेरो प्रिय मित्र। हरेक तपाईँले युरोपियन देशहरूलाई याद गर्नुहुन्छ, त्यो देशहरूमा ठुलो समृद्धिका कुरालाई तपाईँले देख्नुहुन्छ, तर त्यो देशमा तपाईँले हेर्नुभयो भने नि भाइचारा, प्रेम र आफ्नोपन भन्ने कुरो केही पनि पाउँदैन। त्यहाँ हरेक व्यक्तिले आफूले खानको लागि आफै कमाउनुपर्छ। तर नेपाल एउटा यस्तो देश हो मेरो प्रिय मित्र, जहाँनिर एउटा बाउले कमाएर सम्पूर्ण 5-6 जनाको परिवारलाई पूर्ण रूपमा, एकदम प्रशस्त रूपमा उनीहरूलाई खाइपी जिरहेका हुँदछन्। यो चाहिँ हाम्रो देश चाहिँ साह्रो समृद्धि र आशिष देश हो। हामी कतिवटा कुरामा आलस्यतामा छौँ, हामी काम गर्दैनौँ। जब हामी सुतेर बस्छौँ भनेदेखि त हाम्रो देशमा हामीले धेरै समृद्धि गर्न सक्दैनौँ। तर एकचोटि विचार गर्नुहोस् त, तपाईँको बाबुले गरे जस्तै, तपाईँको दाजुले गरेको जस्तै, तपाईँ आमाले गरे जस्तै सबैजना व्यक्तिले गर्ने हो भने कि हाम्रो देश समृद्ध छैन र हाम्रो देश आशित होइन र? त्यसकारण हामी अरूलाई दोस्याउनुको सट्टा एकचोटि आफूलाई विचार गरेर हेर्नुहोस् त, म भित्र भएको आलस्यताले, म भित्र भएको अनुशासनहीनताको कुराले गर्दा नि म आज दुर्बल भएको छु, मेरो जीवनमा दरिद्रता छ, म भोकै बस्नु परेको छ। तर हामी के गर्छौँ? आफ्नो कमजोरीलाई हामी देशमा लगेर टुङ्गाइदिन्छौँ। नेपाली भएर जन्मेको कारणले गर्दा हामीलाई गाह्रो भयो भनेर भन्छौँ। मेरो प्रिय मित्र, नेपाली हुनु जति ठुलो कुराहरू के पनि होइन मलाई यो लाग्छ। किनभने हाम्रो देशले हामीलाई यति ठुलो समृद्धि दिएको छ, यति ठुलो आशिष दिएको छ, यति ठुलो शान्ति दिएको छ, जुन अरू कहीँ पनि म पाउँदिनँ। त्यसकारण म हजुरलाई यो उत्साह दिन चाहन्छु, हामी आलस्यताबाट माथि उठौँ, अनुशासित जीवन जिउँ। तपाईँलाई परमेश्वरले ठुलो आशिषमा लानुहुनेछ र हामी नेपालीलाई परमेश्वरले एउटा समृद्ध जातिको रूपमा खडा गर्नुहुनेछ। र अन्तिम कुरा चाहिँ विश्वासको सन्देह भन्छ नि, म आफूले गरेको विश्वासमा प्रश्न उठ्नु चाहिँ शैतान हामीभित्र छिर्ने काम गर्ने एउटा मौका पाउँदछ। जब हामी विश्वासमा प्रश्न गर्न थाल्छौँ, हाम्रो विश्वास त हल्लाइदिन्छ मेरो प्रिय मित्र। तपाईँलाई थाहा छ नि, याकुबको पुस्तक 1 अध्यायको 6 यसरी लेखेको छ, तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्, किनभने शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने र समुद्रका छालहरू समान हुन्छन् भनेर लेखेको छ। भन्नुको अर्थ जसले विश्वास गर्छ त्यसले पाउँछ, तर जसले शङ्का गरिकन माग्छ भने त्यसले के पनि पाउँदैन भनेर लेखेको छ। अनि आज धेरै विश्वासी जीवन यही भएको छ मेरो प्रिय मित्र। तपाईँले विश्वास नगरेको होइन नि, तपाईँले येशूलाई विश्वास गरेको कारण त तपाईँ मण्डली जानुहुन्छ, प्रार्थना गर्नुहुन्छ, बाइबल अध्ययन गर्नुहुन्छ, आराधना गर्नुहुन्छ। तर तपाईँको जीवनमा के समस्या हुँदैछ? तपाईँले विश्वास त गर्नुभयो, तर विश्वासको साथमा शङ्का पनि छ, होइन? त्यो हरेक विश्वासीको एउटा समस्या हो मेरो प्रिय मित्र। अनि आजको दिनमा तपाईँलाई यही उत्साह दिन्छु, तपाईँको विश्वासमा सन्देह नगर्नुहोस्, शङ्का नगर्नुहोस्, किनभने जहाँ शङ्का हुन्छ त्यहाँ शैतानले काम गर्ने मौका पाउँछ। शैतान यही शङ्कालाई प्रयोग गरेर परमेश्वरको वचनमा प्रश्न उठाउन थाल्छ। जुन प्रश्न कसलाई उठाएको थियो? आदम र हब्बालाई पनि त्यही उठाएको थियो। उत्पत्तिको पुस्तक 3:1 गएर तपाईँले हेर्नुभयो भने हब्बाले के गरेको छ? त्यही शङ्का गर्यो नि त, हे प्रभुले नखा भन्ने कुरा खाइदियो, किनभने उसले के थाहा थियो? खायो भने म परमेश्वर जस्तै हुन्छु। उसले शङ्का गर्न थालेको छ। त्यसकारण शङ्काले नै हाम्रो विश्वासलाई पूर्ण रूपमा भत्काइदिन्छ अथवा शङ्का हाम्रो विश्वासको शत्रु हो भनेर हामीले विचार गर्नुपर्छ। तर शङ्कालाई कसरी जित्न सकिन्छ? प्रार्थनाद्वारा जित्न सकिन्छ। त्यसकारण आजको दिन म तपाईँलाई यो कुरामा उत्साह दिन चाहन्छु। हामीले यी सातवटा बुँदाहरूलाई सिक्यौँ मेरो प्रिय मित्र। यी बुँदाहरूलाई आफ्नो जीवनमा एकचोटि प्रयोग गरेर हेर्नुहोस्। सबै बुँदालाई राम्रोसँग बुझ्नु भएन, फेरि यसलाई दोहोऱ्याएर हेर्नुहोस्। यसले तपाईँको जीवनमा परिवर्तन ल्याउँछ, तपाईँको वर्षौँ पुरानो रोगहरूबाट तपाईँलाई चङ्गाई ल्याउँछ, तपाईँको जीवनको कमजोर हिस्साहरूलाई, तपाईँको जीवनमा भएको अशान्तिहरूमाथि यसले तपाईँलाई विजय ल्याउँछ भन्ने कुरालाई म विश्वास गर्छु। त्यसकारण मेरो प्रिय मित्र, यी बुँदाहरू साना छन्, देख्दै गर्दा यी पनि होइन जस्तो तपाईँलाई लाग्छ। तपाईँ धेरै नै जान्ने बुझ्ने र परमेश्वरको राज्यमा एकदम प्रखर व्यक्ति हुनुहुन्छ। म हजुरलाई अनुरोध गर्छु, यसलाई एकचोटि सोचेर हेर्नुहोस्, विचार गरेर हेर्नुहोस्, मनन गरेर हेर्नुहोस्, किनभने यसले तपाईँको जीवनमा काम गर्छ। किनभने तपाईँलाई थाहा छ, बाइबलमा याकूबको पुस्तक 4 अध्यायको 7 यसरी लेखेको छ, शैतानको विरोध गर अनि त्यो तिमीहरूबाट भाग्नेछ भनेर लेखेको छ। विरोध कसरी गर्न सकिन्छ? जब तपाईँ परमेश्वरको वचनमा खडा हुनुहुन्छ, जब तपाईँ प्रार्थनामा खडा हुनुहुन्छ, जब तपाईँको बाइबल अध्ययन र मनन एकदमै राम्रो छ, जब तपाईँ पवित्र आत्माको मार्गदर्शनमा हुनुहुन्छ, तब नै तपाईँ त्यसको विरोध गर्न सक्नुहुन्छ, नत्र विरोध गर्ने आँट कसैको पनि हुँदैन। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, हामीले हाम्रो परमेश्वरमाथि आशा र भरोसा राखिकन उहाँको राज्यमा वृद्धि हुँदै गर्दा हामी विजयी हुन्छौँ। शैतानले हामीलाई कहिले पनि हराउन सक्दैन। न हिजो हराएको थियो, न आज हराउन सक्नेछ, न भोलि नै हराउन सक्नेछ। त्यसकारण म तपाईँलाई उत्साह दिन्छु, यी सातवटा बुँदालाई आफ्नो जीवनमा एकचोटि विचार गर्नुहोस्। यसले तपाईँको जीवनमा कहीँ न कहीँ छुनेछ र तपाईँलाई प्रभुसँग जोडिकन तपाईँको जीवनमा समृद्धि, चङ्गाई र ठुलो छुटकारा ल्याउनेछ। म यो कुरालाई विश्वास गर्दछु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हाम्रो जीवनमा काम गर्नुहोस्। हामीलाई समृद्ध र शक्तिशाली तुल्याउनुहोस्। हाम्रो जीवनलाई तपाईँ परमेश्वरको हातमा राख्छु। हाम्रो कमजोरीलाई तपाईँ येशूको रगत बोल्छु। हामीलाई सहायता गर्नुहोस्। हाम्रो सबै दुर्बलताबाट तपाईँको नाउँको महिमा, प्रशंसा अनि जय जयकार लिनुहोस्। किनभने न त बलले, न त बुद्धिले, न शक्तिले, तर प्रभु भन्नुहुन्छ आफ्नो आत्माको उपस्थितिले। अनि यही उपस्थितिलाई म आज बोल्छु। यही उपस्थितिमा तपाईँको राज्यलाई घोषणा गर्छु, तपाईँको अधिकारलाई दाबी गर्छु। सबै कुराद्वारा तपाईँको महिमा, तपाईँको आदर अनि तपाईँको प्रशंसा भएको होस्। पिता परमेश्वर, वचन सुन्नुहुने हरेक व्यक्तिलाई तपाईँले लिनुहोस्, उहाँको कमजोरी उहाँलाई जान्न दिनुहोस्, त्यसबाट छुटकारा दिई तपाईँको महिमा नै आदर भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी डराउने छैनौँ, हामी निराश हुने छैनौँ, किनभने तपाईँको प्रभुले तपाईँलाई बचाउनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट पनि गर्न नबिर्सिनुहोला, किनभने जब तपाईँ लाइक, कमेन्ट र सेयर गर्नुहुन्छ नि मेरो प्रिय मित्र, यसले यो भिडियोलाई अझै धेरै मानिसहरूसँग फैलाउनेछ र जुन आशिष तपाईँले पाउनुभएको छ त्यही आशिष तपाईँको दुर्बल भाइ बहिनीले पनि पाउनेछन्। त्यसकारण यसलाई धेरैभन्दा धेरै मानिसहरूसँग सेयर गर्नुहोला। कमेन्टमा तपाईँलाई कुन वचनले छोयो अथवा कुन बुँदाले तपाईँको हृदयलाई छोएको छ त्यो बुँदालाई कमेन्टमा लेख्नुहोला। यी सबै कुराद्वारा परमेश्वरको महिमा हुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गर्नुहोला, विशेष गरी पाहुना घरको निम्ति तपाईँको प्रार्थना र सहायताको निम्ति हजुरलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना र सहायताको खाँचो छ, तपाईँले आफ्नो मुठीहरूलाई खोल्न सक्नुहुनेछ। साथै बेथेल भवन मर्मत गर्दैछौँ, त्यसको तयारीको लागि चाहिने हामीलाई धेरै रुपियाँ पैसाहरू छ, खाँचो छ, त्यसको लागि हजुरले प्रभुसँग प्रार्थना गरिदिनु होला। प्रभुले आफ्नो ढोकाहरूलाई खोल्नुहुनेछ, स्वर्गको महिमालाई वर्षाउनुहुनेछ र सबै कुरालाई उहाँले पुरा गर्नुहुनेछ। साथै तपाईँहरूका कुनै प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।